यो Time value of money, BBS third इयरको यो टाइम भ्यालु अफ मनी भन्ने च्याप्टर चाहिँ एकदमै इक्जाममा कति 15 मार्क्स, 70 मार्क्ससम्मको आउन सक्ने अथवा 10 मार्क्स अथवा 12 मार्क्स त स्योरै आउँछ, अनि 15 मार्क्सको समेत आउन सक्ने च्याप्टर हो यो। अनि यसमा चाहिँ यसको यो टाइम भ्यालु अफ मनीको बेसले चाहिँ हामी फाइनेन्सको अरू फोर्थ इयरमा, त्यसपछि मास्टर डिग्रीमा पनि हाम्रो यसको रोल चाहिँ जहाँ पनि फाइनेन्स पढ्ने विद्यार्थीहरूलाई जहाँ पनि यसको युज चाहिँ हुन्छ कि है। इम्पोर्टेन्ट च्याप्टर हो यो। टाइम भ्यालु अफ मनी भनेको खास गरी के हो भन्दाखेरि समय अनुसार मुद्राको मूल्य है। आजको त्यो मुद्राको जुन भ्यालु छ है, आजको त्यो भ्यालु र भोलिको त्यो भ्यालुमा फरक पर्छ। आजको 100 रुपियाँ र एक वर्ष पछिको 100 रुपियाँ भनेको एउटै होइन। के हो त यसको बारेमा? आजको 100 रुपियाँ जति शक्तिशाली छ, जति त्यसले सामान किन्न सक्छ, आज गुड्स किन्न सक्छ, एक वर्षपछि त्यही 100 रुपियाँले त्यति नै वस्तु किन्न सकिँदैन। त्यस कारणले यसको भ्यालु चाहिँ के हुन्छ, क्यापेसिटी चाहिँ घटेर जान्छ। त्यो क्यापेसिटी घट्ने भएको भएर एक वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि, केही समयपछि भन्न खोजेको, केही समयपछि कुनै पनि मुद्राको भ्यालु घट्न त्यहाँ घट्छ है। घट्ने भएको हुनाले त्यसमा ब्याज जोडिनुपर्छ, त्यसलाई बराबरीमा ल्याउनको लागि। आजको 100 एक वर्षपछि पनि त्यसको भ्यालु त्यति नै रहनको लागि त्यो 100 नै भयो भने त्यो भ्यालु त्यति रहन्न। त्यस कारणले एक वर्षपछि त्यो भ्यालु चाहिँ त्यति नै क्यापासिटीको रहनको लागि त्योमा चाहिँ ब्याज, त्यसमा चाहिँ एउटा इन्ट्रेस्ट रेट, मार्केट रेट एउटा जोडिएको हुनुपर्छ। जस्तै 10%, 12% त्यो क्वेसनमा दिएको हुन्छ, क्वेसनमा चलेको ब्याज दर क्वेसनमा दिएको हुन्छ। त्यो चलेको रेट अफ रिटर्नले हामीले चाहिँ त्यहाँ चाहिँ जोडियो भने बल्ल त्यो 100 रुपियाँ एक वर्षपछि मानव सपोज 10% भनेको छ भने एक वर्षपछि त्यो 110 रुपियाँ भए पनि बराबर हुन्छ। आजको 100 र एक वर्षपछिको 100 रुपियाँको भ्यालु चाहिँ के सरी आजको 100 र एक वर्ष पछिको 110 रुपियाँको भ्यालु चाहिँ बल्ल के हुन्छ, इक्वल हुन्छ। त्यही भएर हामीले यहाँ चाहिँ टाइम भ्यालु, टाइमसँग भ्यालुहरू फरक पर्दै जान्छ। हामीले यहाँ टाइम लाइन भन्ने हुन्छ एउटा। टाइम भ्यालुमा हामीले एकदम बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो यहाँ टाइम लाइन हुन्छ क्या। यो टाइम लाइन भनेको यो चाहिँ ड्र गर्न जान्नुपर्छ। भनेको आज भनेको जहिले पनि आज भनेको के हो, प्रेजेन्ट। आज भनेको प्रेजेन्ट भनेको प्रेजेन्ट भ्यालु। एक वर्ष बित्यो भने त्यसलाई हामी इयर वानमा भ्यालु राख्छौँ, अर्को वर्ष बित्यो भने त्यसलाई हामी इयर टूमा राख्छौँ। त्यही भएर हामीलाई दिएको क्वेसनहरूमा, हामीलाई प्रश्नमा दिएको क्यास फ्लोहरू कुन इयरमा हो त भन्ने कुरा जान्न आवश्यक छ है। एक वर्ष पछिको क्यास फ्लो हो भने यहाँनिर हामी क्यास फ्लो लेख्छौँ, 2 वर्ष पछि हो भने यहाँनिर लेख्छौँ है, 3 वर्षपछि एन्ड सो अन सो अन। अब यहाँ त थुप्रै इयर, अब क्वेसनमा जति पनि इयर भन्न सक्छ। त्यही भएर भविष्यलाई हामी के भन्छौँ, फ्युचर भ्यालु। यहाँ चाहिँ यसरी आज 0 भनेको आज र पछि कुनै केही समय पछिको भ्यालुलाई हामी फ्युचर भ्यालु भन्छौँ। यसभित्र हामीलाई अरू नै कुराहरू के के कुराहरू दिएको हुन्छ भन्दा एउटा ब्याज दर हुन्छ, एउटा इन्ट्रेस्टलाई हामी के भन्छौँ है, के भनेको यहाँ हामीले भन्न खोजेको मतलब interest rate, discount rate, interest rate सामान्य अवस्थामा भन्दाखेरि इन्ट्रेस्ट रेट भनौँ न। अनि त्यसपछि एउटा के हुन्छ म्याचुरिटी, यन भनेको के हो त भन्दाखेरि होल्डिङ पिरियड अथवा म्याचुरिटी, समय अवधि के। यसरी यहाँ चारवटा फ्याक्टर, कम्तीमा पनि चारवटा फ्याक्टरहरू, चारवटा यो चाहिँ 1 2 3 चारवटा आइटम चाहिँ एउटा क्वेसनमा छ भने तिनवटा आइटम दिएर कुनै एउटा आइटम सोध्यो भने हामी त्यहाँ चाहिँ फर्मुलाबाट गर्न पनि सक्छौँ, टेबलबाट गर्न पनि सक्छौँ। अब सबभन्दा पहिला टाइम भ्यालुमा जान्नुपर्ने टाइम भ्यालु अफ मनी भनेको च्याप्टर चाहिँ अलिकति गहिरो च्याप्टर हो, एकदम गहिराइमा जानुपर्ने हुन्छ, बुझ्दाखेरि एकदम गहिरो छ यो च्याप्टर। यसमा चाहिँ हामीले सानो सानो कुराहरूलाई ध्यान दिएर एकदम प्र्याक्टिकल पनि छ यो जान्दाखेरि भोलि बिहान हामीले चाहिँ कुनै पनि विकल्पहरू रोज्न सकिने है। यो लिँदाखेरि मलाई बढी फाइदा हुन्छ कि त्यो लिँदा फाइदा हुन्छ, आजको मलाई 5 लाख रुपियाँ बढी भ्यालु हो कि 2 वर्ष पछिको 7 लाख रुपियाँ भ्यालु हो भन्ने कुरा हामीले मूल्याङ्कन गर्न सक्ने चाहिँ यो च्याप्टरको त्यस्तो खालको यो च्याप्टरले के गर्छ, त्यस्तो सक्ने खालको क्यापासिटी चाहिँ बिल्डअप गरिदिन्छ कि कुन विकल्प रोज्दाखेरि हामीलाई बढी फाइदा हुन्छ त भनेर विकल्प रोज्न जान्ने शक्ति चाहिँ बढ्छ, यो च्याप्टरले शक्ति बढाउँछ। हेर अब हामीले एउटा यहाँ सबभन्दा पहिला सुरुमा 1 नम्बरमा हामीले हिजो पनि यो कुराहरू गरेको सिङ्गल क्यास फ्लो। सिङ्गल क्यास फ्लोमा जाऊँ। सिङ्गल क्यास फ्लोमा हाम्रो त्यहाँ चाहिँ सिङ्गल क्यास फ्लोमा जहिले पनि चारवटा भेरिएबलहरू, जस्तो कि एउटा प्रेजेन्ट भ्यालु है, अर्को फ्युचर भ्यालु, अर्को एन, एन भनेको मेच्युरिटी है, समय अवधि, अर्को के गरेर यहाँ चारवटा आइटमहरू फर्मुलामा देख्न सकिन्छ। यो चारवटा मध्येमा कुनै तिनवटा दिएको हुन्छ, जस्तै यो, यो र यो दियो भने के सोध्न पायो कि ब्याजदर कति त भनेर सोध्न पायो। जस्तै फ्युचर भ्यालु दिएको छ, एन दिएको छ, के दिएको छ भने फेरि त्यहाँनिर चाहिँ उसले चाहिँ प्रेजेन्ट भ्यालु सोधेको हुन्छ क्वेसनमा। यसरी कुनै पनि तिनवटा दिएर एउटा कुनै पनि अर्को एउटा भ्यालु सोध्यो भने त्यो माइनर, त्यो सिम्पल खाले प्रश्न मानिन्छ। अब यसलाई हामी टेबलबाट पनि गर्न सकिन्छ, यसलाई हामी क्यालकुलेटरबाट पनि गर्न सकिन्छ, तर क्यालकुलेटरबाट गर्दा एकदमै राम्रो है। टेबल पनि कहीँ कहीँ चाहिन्छ हामीलाई, टेबल पनि नचाहिने होइन, तर टेबल लिएर जान चाहिँ हामीले जाँचमा पनि टेबल लिएर जान चाहिँ पाइन्छ कि टेबल लिएर जान पाइन्छ भनेर धेरैजसो विद्यार्थीहरूले टेबलमै बढी टेबल मात्रै फोकस गर्ने खालको देखिएछ। टेबल मात्रै फोकस गर्दाखेरि विद्यार्थी झुक्किन फस्न पनि सक्छ। टेबलमा के हुन्छ भन्दाखेरि स्टेट त्यहाँ चाहिँ एउटा कुनै एउटा इयरको कुनै एउटा रेट चाहिँ त्यो पर्सेन्टेज रेट के, जस्तै कि ब्याजदर 12%को 11, 1देखि 40, 50, 60सम्म चाहिँ हामीले टेबलमा देख्न सक्छौँ। तर त्यहाँ टेबलमा चाहिँ 1%को खोज्यो भने भेटिन्छ, 2%को, 3%को, 5, 10, 20 खोज्यो भने भेटिन्छ, तर 10.5%को टेबलमा खोजेर भेटिन्न है। 12.5%को खोज्न पर्यो, टेबलमा भेटिन्न। अब त्यस कारणले गर्दाखेरि पोइन्टको चाहिँ भेटिन्न कि समथिङ पोइन्ट समथिङ छ भने टेबलमा खोजेर सकिन्न। 2 वर्षको खोज टेबलमा हुन्छ, 5 वर्ष, 10 वर्ष, 8 वर्ष, 7 वर्ष जति पनि टेबलमा हुन्छ, तर 7.5 वर्ष भयो भने टेबलमा त्यो खोज्न सकिन्न फ्याक्टर। त्यसो भएको हुनाले क्यालकुलेटरबाट गर्ने मान्छेले साढे भए पनि, सवा भए पनि, पौने भए पनि, जति भए पनि सक्छ है। हामी त्यही भएर क्यालकुलेटर मेन हामीले क्यालकुलेटरबाट गर्न जान्नुपर्छ। टेबल पनि केही छैन, टेबल पनि अब जानेको राम्रो, तर टेबलबाट मात्रै जान्ने विद्यार्थीहरू भोलि चाहिँ इक्जाममा चाहिँ अप्ठ्यारो केसमा चाहिँ पोइन्टमा आएको इयर, पोइन्टमा आएको रेट दिँदाखेरि चाहिँ फस्ने झुक्किने सम्भावना हुन्छ है। अब यहाँ सिङ्गल क्यास फ्लो भनेको कस्तो हो भन्दाखेरि सिङ्गल क्यास फ्लोमा तपाईँको सिधै यहाँ टाइम लाइन कस्तो हुन्छ भन्दाखेरि 0देखि समथिङ इयर समथिङ मानौँ सपोज त्यो 0देखि त्यो मानौँ सपोज 8 इयर्स रहेछ अरे। ल, यहाँ बिचमा केही पनि हुँदैन कि, यहाँ बिचमा पहिलो किस्ता दोस्रो किस्ता केही हुँदैन। सिङ्गल क्यास फ्लो भनेको आजको रकम भविष्यमा कति हुन्छ अथवा भविष्यको 8 वर्ष पछिको 1 लाख रुपियाँ है, 8 वर्ष पछिको 1 लाख रुपियाँ आजको दिनमा चाहिँ भ्यालु कति हुन्छ भनेर सोध्यो भने त्यो सिङ्गल क्यास फ्लो भयो। तर रेगुलर क्यास फ्लो भनेको कस्तो हो? सिङ्गल क्यास फ्लो पछि हामी रेगुलर क्यास फ्लो चाहिँ पढ्नुपर्ने हुन्छ। रेगुलर क्यास फ्लो भनेको त जस्तै स्यालेरी है, बारम्बार रिपिटेड होइन, स्यालेरी भनेको एकचोटि मात्र हुन्न नि, पटक पटक हुन्छ नि, त्यसलाई भन्छ रिपिटेड। रिपिटेड कुनै पनि क्यास फ्लो रिपिट भइरहेछ भने त्यसलाई हामी रेगुलर क्यास फ्लो भन्छौँ।
स्यालेरी जस्तै अब रेन्ट पनि त्यस्तै हुन्छ। रेन्टको पनि कस्तो हुन्छ, रेन्ट पनि एकपटक हुन्छ र हुन्न नि त, रेन्ट पनि के हुन्छ, लामो समयसम्म चलिरहेको छ है। केही समय बित्यो फेरि रेन्ट आउँछ, फेरि अर्को समय बित्यो रेन्ट आउँछ, फेरि अर्को समय बित्यो रेन्ट आउँछ। त्यस्तो खालको क्यास फ्लोलाई रेगुलर क्यास फ्लो भन्छौँ। रेगुलर क्यास फ्लोको कुरा अहिले हामी सेकेन्ड पार्टमा गरौँला। अहिले हामी सिङ्गल क्यास फ्लो भनेको कस्तो हो त भन्दाखेरि मानौँ सपोज यहाँ चाहिँ एउटा कुरा गरौँ, 8 वर्षपछि तपाईँलाई है, 8 वर्षपछि तपाईँलाई चाहिएको छ फ्युचरमा, भविष्यमा तपाईँलाई 8 वर्षपछि मानौँ सपोज 25,000 रुपियाँ चाहिएको छ एकछिनलाई। सपोज 8 वर्षपछि हामीलाई चाहिँ 25,000 चाहिएको छ भनेपछि यहाँ यन त 8 वर्षपछि भन्ने बित्तिकै त यन त अब 8 त भइहाल्यो, यसमा त नो डाउट 8। तर ब्याज दर पनि त्यही तस क्वेसनमा दिएको हुन्छ। त्यतिखेरको मार्केटमा चलेको ब्याज दर अहिलेको मार्केटको ब्याज दर भन्ने हो भने त कम छ, घटेको छ। तर कुनै बेलामा मार्केटमा ब्याज दर हाई हुन्छ, कुनै बेलामा लो हुन्छ। त्यस कारणले यो ब्याज दर चाहिँ क्वेसनमा जति दिएको छ त्यति मान्नुपर्छ। मानव क्वेसनमा 9% दरले ब्याज दर चलेको रहेछ भन्यो भनेपछि आज तपाईँले कति रुपियाँ जम्मा गर्नुभयो भने, प्रेजेन्ट भनेको आज, टुडे, now है, आज तपाईँले कति रुपियाँ जम्मा गर्नुभयो भने 8 वर्षपछि ब्याज कमाएर त्यो रकम 25,000 रुपियाँ पुग्छ त भनेर क्वेसनले सोध्यो भने त्यो सिङ्गल क्यास फ्लो भयो। सिङ्गल के यहाँको रकम यहाँ चाहिँ बारम्बार क्यास फ्लो छ र रिपिटेड छ र छैन नि त। यदि केही समयपछि यहाँ एउटा रकम दियो, फेरि अर्को समयपछि यहाँ रकम दियो, बारम्बार रकम रिपिटेड छ भने त्यसलाई रेगुलर क्यास फ्लो भन्छ। त्यो अलिकति जटिल, अलिकति लामो हुन्छ, त्यसमा झन्झट हुन्छ, त्यसमा बुझ्नुपर्ने हुन्छ। तर सिङ्गल क्यास फ्लोमा धेरै बुझ्नुपर्ने कुरा छैन। सिङ्गल क्यास फ्लोको कुरा गर्दाखेरि अब हामीलाई यहाँ यस्तो केस आयो है, 25,000 रुपियाँ 8 वर्षपछि जम्मा गर्नको लागि तपाईँले आज ब्याङ्कमा अथवा कुनै ठाउँमा तपाईँले चाहिँ त्यो कति रुपियाँ हाल्नुभयो भने, डिपोजिट गर्नुभयो भने त्यो तपाईँको 8 वर्षपछि 25,000 हुन्छ भनेर सोध्यो भने यो सिङ्गल क्यास फ्लो भयो। ल अब हामीले यहाँबाट भन्दाखेरि के हुन्छ, 25,000 रुपियाँ है, यो 25,000 रुपियाँ जम्मा गर्नको लागि आज हामीले धेरै जम्मा गर्नु पर्ला कि थोरै, 25 भन्दा थोरै जम्मा गरे पनि हुन्छ कि धेरै जम्मा गर्नुपर्छ? थोरै होइन, थोरै जम्मा गर्नु पर्यो। 25,000 रुपियाँ जम्मा गर्न पर्दैन, थोरै रकम जम्मा गरे पनि ब्याज कमाएर त्यो 25 हुन्छ। यो एकदम सिम्पल कुरा भयो। अब त्यसो भए हामीले यसलाई फर्मुलाबाट पनि गर्न सक्छौँ। जस्तै कि हामीले यसलाई फर्मुलाबाट गर्न पर्यो भने present value equal to future value divide by 1 plus ब्याज दर के को पावर यन मात्र गरे पुग्छ। अब के हुन्छ त यहाँ? फ्युचर भ्यालु 25,000 रुपियाँ हाम्रो हुनुपर्ने हो 8 वर्षपछि। ब्याज दर कति छ? 9। 9 भनेको ब्याज दर कति हो? 1, यहाँ प्लस छ भने ल प्लसै राखौँ, 1 प्लस 9 भनेको 9लाई 100ले डिभाइड गरेपछि त्यो फ्याक्टर आउँछ 0.09 को पावर क्वेसनमा भने अनुसार 8 वर्षपछि भनेको भएर 8 लेख्ने। अब यसलाई म 25,000 को 25,000 यहाँ लेखेँ है, जोड्दाखेरि 1.09 हुन्छ। यो दुईटा अङ्क जोड्दा 8 त 8 छँदैछ। अब हामीले क्यालकुलेटरको काम गरौँ, टेबलतिर हामी गइएन, टेबल अहिले फेरि हामी टेबलबाट पनि गरौँला। त्यसपछि 25,000 रुपियाँ डिभाइड बाई 1.09, 1.09 को पावर 8 इयर्समा भनेको मतलब तिमीले आज ब्याङ्कमा 12,546 रुपियाँ 66 पैसा लगेर ब्याङ्कमा राख्यो भने त्यो 25,000 बन्छ 8 वर्ष है। 8 वर्षमा यो के हुन्छ? 25,000 रुपियाँ हुन्छ। तर 12,546 रुपियाँ जम्मा गर्ने मान्छेले 8 वर्षमा, यति यो सिम्पल क्वेसन भयो। यसै गरी सधैँ प्रेजेन्ट भ्यालु नै सोध्नुपर्छ भन्ने छैन। तिनवटा कुरा दियो, है, तिनवटा कुरा दियो, के गर्यो? एउटा कुरा सोध्यो। भनेपछि यसै गरी अर्को पनि हामी टाइमलाइन तयार गरौँ न यहाँ एकछिनलाई। सपोज हाम्रो आज है, आज अनि यो फेरि मानौँ कि अब यो भनेको फ्युचर भ्यालु भनेको भविष्य भनेको यो प्रेजेन्ट भ्यालु भयो के अरे, भविष्य भनेको तपाईँको मैले यहाँ चाहिँ सपोज 5 वर्ष राखेँ अहिले। ल, तपाईँले आज ब्याङ्कमा 20,500 राख्नुभयो, मानौँ सपोज 20,500 राखियो। समय कति रहेछ? 5 वर्ष। ब्याजदर कति रहेछ? मानौँ एकछिनलाई, ब्याजदर चाहिँ अहिले चाहिँ मानौँ सपोज 11% रहेछ। भनेपछि भविष्यमा तपाईँको रकम कति भयो होला? 20,500 रुपियाँ राखेको मान्छे है, 20,500 रुपियाँ राखेको मान्छे 5 वर्षपछि गएर आफ्नो ब्यालेन्स चेक गर्दाखेरि आफूले डिपोजिट गरेको कति हो? 20,500। 5 वर्षपछि गएर चेक गर्दा 11% ब्याज दिएको रहेछ भने तपाईँको यो रकम चाहिँ कति भयो त भविष्यमा भन्छ। भनेपछि सेम फर्मुला, अघिकै फर्मुला प्लिज, यहाँ पिभी छ, यहाँ एफबी छ, तर एफबी भन्ने बित्तिकै के हुन्छ? पिभीसँग एफबी भनेको पिभी इन्टु यो हुन्छ, क्रस मल्टिप्लाई हुन्छ नि त हैन, क्रस मल्टिप्लाई पिभी 1 प्लस के को पावर एन। यहाँबाट पनि भाइ बहिनीहरूले के बुझ्यो होला भन्दाखेरि प्रेजेन्ट भ्यालु है, प्रेजेन्ट भ्यालु जहिले पनि प्रेजेन्ट भ्यालुमा के हुन्छ? अपन हुन्छ कि प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि अपन हुन्छ, डिभाइड हुन्छ भने फ्युचर भ्यालु चाहिँ भविष्यमा ब्याजसहित बढ्ने भएको भएर मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भनेको बढ्ने हो, अनि प्रेजेन्ट भ्यालु भनेको त सानो हुन्छ, फ्युचर भ्यालु भनेको त ठुलो हुन्छ। त्यही भएर फ्युचर भ्यालु क्यालकुलेट गर्दाखेरि जहिले पनि फ्युचर भ्यालु ठुलो हुने भएको भएर मल्टिप्लाई, अनि प्रेजेन्ट भ्यालु फेरि जहिले पनि फ्युचर भ्यालु भन्दा प्रेजेन्ट भ्यालु सानो हुने भएको भएर जहिले पनि डिभाइड। यो रुल्स अन्त पनि जहाँ पनि लागु हुन्छ। अब हाम्रो इक्वल टुमा के छ? प्रेजेन्ट भ्यालुमा तपाईँको 20,500 रुपियाँ जम्मा गरेको हो है, इन्टु ब्राकेट भनेको त इन्टु हो, अनि ब्याज दर 11 भनेको मैले सिधै जोडेँ है, 0.1.11 है, सरी 1.11, किनकि मैले 0.11 लाई जोडेर यहाँ जस्तो कि मैले यो चाहिँ स्टेप मैले गरिनँ किनकि मैले जोडिसकेँ। मैले सिधै 9% भनेको 1.09 हो भने 11% भनेको 1.11 हो। पावर कति? आफ्टर 5 इयर, 5 वर्षपछि तपाईँको कति हुन्छ? अब हामीले यहाँ क्यालकुलेटरमा हेर्न सक्छौँ। प्लिज क्यालकुलेटरमा 20,500 है इन्टु 20,500 इन्टु 1.11 को पावर 5 कति हुँदो रहेछ रकम? प्लिज यो भनेको रकम चाहिँ तपाईँको बढेर 34,543.69 हुँदो रहेछ। ब्याजसहित बढेर 20,500 राखेको मान्छेको बढेर 34,543.69 यति रकम चाहिँ ब्याजसँग जोडिएर भएको है त। यो भयो हाम्रो। अब यसलाई हामीले टेबलबाट पनि गर्न सक्थ्यौँ कि, जस्तो कि यही क्वेसनलाई हामीले टेबलबाट गर्न परेको भए के हुन्थ्यो?